हेलो अनि नमस्ते सबैजनालाई। म जर्मनीको ह्याम्बर्गबाट। प्राय सबैजनालाई थाहा छ म कहाँबाट अनि के काम गर्छु भनेर। अब मेरो यहाँ गन्थन सुनौँ है त, के के भन्दै बाटोमा हिँड्दैछु। अहिले चाहिँ म काममा जाँदैछु। बाटोमा हेर्नुहोस् न, दिन एकदम खुलेको छ, आज घाम घमाइलो भइरहेको छ। उजाड अनि नाङ्गो रुखहरू चाहिँ अब बिस्तारै हरियाली हराभरा हुन लागेको छ। अनि म बत्तीमा दौडेको अवस्था होइन। कुरा के भने नि होइन, विदेशी भूमिमा सबैलाई एकदमै धेरै दुःख छ। अनि यहाँ त धेरै सङ्घर्ष नै गर्नुपर्छ। हुन त जिन्दगी सङ्घर्ष नै हो होइन। अब आउने भाइ बहिनीहरूलाई चाहिँ धेरै नै दुःख छ। धेरै राम्रोसँग बुझेर मात्रै युरोप अथवा विदेश आउनुहोला। नेपालको जस्तो पारिवारिक माया त यहाँ हुँदैन, सुविधा त सायद होला। हेर्नुहोस् न, यो उकालो ओह्रालो होइन, कस्तो कि नेपालको धेरै याद आउँछ। नेपालमा पहिला उकालो ओह्रालो गरेको। म चाहिँ धेरै जस्तो यसरी नै हिँडेर आउँछु र एक्सर्साइज जस्तो लाग्छ क्या। हेर्नु न, घमाइलो भएको कारणले चस्मा पनि लगाइहालेँ। अनि ज्याकेट चाहिँ अहिलेसम्म बाक्लै लगाइरहेको छु, किनभने यो जाडो अझैसम्म हटिसकेको छैन। बिस्तारै हटाउँछु। एकैचोटि हटाउँदाखेरि फेरि बिरामी हुने एकदम डर हुन्छ। त्यसैले म चाहिँ यता सी पोर्टको अगाडि काम गर्छु। यो चाहिँ सी पोर्ट हो। यहाँ चाहिँ ठुल्ठुलो पानी जहाजहरू आएर बस्छन्, एकदमै ठुलो हुन्छ। अनि यहाँ मान्छेहरूलाई चाहिँ हप्ता महिना होइन होलिडे गर्छन्। उता हाम्रो गाउँतिरको भए चाहिँ एउटा गाउँ विकास पालिका नै अट्छन् क्या। यहाँ चाहिँ कति हजार कति हजार है। यहाँ चाहिँ स्विमिङ पुलदेखि लिएर स्पोर्ट गर्ने ठाउँहरू सबै हुन्छन् है। कति ठुलो के आम्मामा, हेर्नु न लाइनमा मान्छेहरू टन्नै। कालो चस्मा लाउँ है म यहाँ विशाल बजारको। मान्छेहरू क्या लाइनमा के, होलिडे जाने मान्छेहरू होइन। अब चाहिँ यहाँ चाहिँ प्रायः जसो सिपहरू चाहिँ अब एक दिनको दुई दिनको ट्रान्जिट हुन्छ। त्यही भएर चाहिँ मान्छेहरू यहाँ ओर्लिने चढ्ने होइन। बाफ्रे है, कति ठुलो कि। अब चाहिँ मैले काम गर्ने ठाउँ आयो। फेरि यो अर्को ब्रान्च हो। मैले एन्सर एट होम सुसी कम्पनीमा काम गर्छु भनेर पहिला नै बनाइसकेको छु भिडियो। यो मेरो काम गर्ने ठाउँ। हेलो सबैजना, हेर्नु न हाम्रो यो प्रोडक्सनमा काम गर्ने हाम्रो काम गर्ने साथीहरू। अहिले चाहिँ काम गर्ने मान्छेहरू पुरै आइसकेको छैन। यो हाम्रो किचन। अहिले पछि चाहिँ यहाँ सबै भरिन्छ है काम गर्ने मान्छे। यो चाहिँ चेन्जिङ रुम। मैले काम गर्ने लुगा पनि लगाइसकेँ। अब चाहिँ फटाफट काम सुरु हुन्छ यसरी। बिहान चाहिँ सबैले नेपाली चिया खान मन लाग्छ, त्यही भएर चिया पकाएर टन्न पार्छु। अब थुप्रै बनाउनु पर्छ, थुप्रैजना छौँ त, 14-15 जना हामी काम गर्ने मान्छे छौँ। त्यही भएर सबैले चिया बनाएर, नेपाली चिया प्रायः जस्तोलाई एकदम मनपर्छ। काम पनि यसरी सुरु हुन्छ दिनभरिको होइन। यसरी एकदम रमाइलो पनि हुन्छ धेरैजनामा काम गर्दाखेरि चाहिँ। अनि यसरी काम गरेपछि बेलुका हल्का ड्रिङ्क्स त गर्नै पर्यो। यसमा चाहिँ कोकटेल हो यो, थोरै अल्कोहल हालेको, हाम्रो कम्पनीको एकदम बेस्ट। ल सबैजनालाई भिडियो हेरिदिनु भएकोमा।